अनि मिडिया बोलाएको छ, घरमा बोलाएको छ, आफूलाई इच्छा लागेको जुरुक्क उठेर हिँडिरहेछ। अनि त्यो अनि मिलेर पनि आन्दोलन गर्न नसक्ने हामी के कुन लिएर जाने बाहिर?
आन्दोलन भनेको युवालाई दिनु पर्यो। अब बुढाहरू कुर्सीमा बस्ने, जुरुक्क उठेर हिँड्ने, युवाहरू हेरेर बस्ने।
दुर्गा दसैँकै कमी रहेछ यहाँ, दुर्गा दसैँ भएर
होइन, हाम्रो।
सफल र आन्दोलनलाई निष्कर्षका लागि पक्कै पनि हामी सबै जम्मा भएको यहाँ हो। सम्बोधन पनि मैले धेरै गर्न चाहिनँ। सबै शीर्ष नेतृत्वहरू, हामी त म 32 वर्षको उमेरमा थिएँ जतिखेर राज संस्थाको लागि म चलेको थिएँ। अहिले म 47 वर्षको पुगिसकेको छु। हामी जस्तो सुकै भीषण प्रलयमा पनि शिवसेनाको विचार स्पष्ट छ। जबसम्म नेपालमा हिन्दू अधिराज्य स्थापना हुँदैन, जबसम्म राजा र जनता बीचको एकता हुँदैन, तबसम्म हामी निरन्तर लड्ने भीषण प्रलयका साथ आज 17 वर्षसम्म हामीले काम गर्दै आएका छौँ। अब रह्यो कुरा आन्दोलनको। आन्दोलनको कुरा के देखियो भन्दा महाराज सरकारले झापामा दियो बालिसके पछाडि देशका विभिन्न स्थानहरूमा गएर जनता र राजा बीचको एकता गर्ने काम गरिबक्सेपछि नेपाली जनतामा नेपालमा राज संस्था चाहिन्छ भन्ने ठुलो जनलहर विकास भयो। यो कुरा तपाईँ हामी सबले विश्वास गर्नुपर्ने महत्त्वपूर्ण विषय छ। त्यस पछाडि भयो के, फागुन 7 गते महाराज सरकारबाट हुकुम भयो, अब जनता र राजा मिल्ने बेला भयो, जनताको साथ समर्थन चाहियो। त्यो भनिसकेपछि नेपाली जनताहरूले विराट लाखौंको उपस्थितिमा जब त्रिभुवन विमानस्थलमा महाराज धीराजको स्वागत भयो, त्यस पछाडि राष्ट्रवादी मुभमेन्टले एउटा उचाइ लियो र त्यो उचाइलाई हामीले व्यवस्थित गर्दै लैजानु पर्ने थियो। हामी कति आन्दोलन केन्द्रित छौँ कि सङ्घ संस्था केन्द्रित छौँ, यो कुरा महत्त्वपूर्ण छ। नम्बर 1। नम्बर 2, आन्दोलन गर्न हिँडिसकेपछि आफ्नो अपोनेन्ट पोलको शस्त्र र अस्त्रको विचार गरेर आफ्नो पनि शस्त्र र अस्त्रको विकास हुन आवश्यक हुन्छ। यो आन्दोलनको रणनीति हो। तर यहाँ आन्दोलन रणनीतिभन्दा बाहिर गएर कता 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 जस्तो छ। तर यहाँहरूलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु है। म व्यक्तिगत रूपमा नारायण अर्याल, म रूपन्देहीमा जन्मेँ, तर काम गर्ने क्रममा धर्म र राजाको लागि चल्ने क्रममा म राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समिति गुठी आन्दोलनको पनि प्रमुख सचिवको नाताले नेवार दाजुभाइले आजसम्म पनि मलाई त्यो प्रमुख सचिवमा राखिराख्नु भएको कारणले र त्यो गुठी आन्दोलन कसरी भएको थियो भन्ने पक्कै पनि यहाँ उपस्थित सबैलाई थाहा पनि होला। म धेरै व्याख्या गर्न चाहिनँ। आन्दोलन भनेको निरन्तर जरुरत छ। एउटा अर्को निष्कर्ष निकाल्नका लागि रणनीति र योजनामा चल्न आवश्यक छ। कसैको लठेत पारामा होइन, रणनीति जरुरत हुन्छ, योजना जरुरत हुन्छ। अहिले म यो मिडियाको अगाडि योजनाहरूका विषयमा यहाँहरूलाई धेरै कुरा राख्न चाहिनँ, तर म के भन्न चाहन्छु भने युवाहरूको रगत पानी होइन हाम्रो। यो राजावादी र धर्मवादीमा लागेका युवाहरूको रगत पानी होइन, रातै छ, रगतै हो। त्यस कारणले यो उम्लिएको छ, यो दन्किएको छ, यो सही ठाउँमा पोखिन परोस्, गलत ठाउँमा पोखिन नपरोस्। धेरै साथीहरूको गुनासो आफ्नै प्रकृतिको छ। समितिलाई पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु, सँगसँगै यो जुन रणनीतिहरू बन्ने क्रममा कम्तीमा हामी जस्ता युवाहरू जो आन्दोलनमा विगत लामो समयदेखि लागेका छौँ, हाम्रो कुनै अरू ड्युटी हुन्न, बिहानदेखि आन्दोलन जहिले पनि 17 वर्ष भयो होइन। हामी कुनै पर्षद, मन्त्री, प्रधानमन्त्री यताउता यो हाम्रो टेन्सनको विषय नै हुन्न, यो हाम्रो सरकारको विषय नै होइन। हामीलाई यो देशमा राजा चाहिएको छ, यो देशमा प्रजातन्त्र चाहिएको छ, यो देशमा सङ्घीयता खारेजी चाहिएको छ। त्यस कारणले हामी मुद्दा केन्द्रित हौँ होइन, सबैजना सँगै हुन पनि जरुरत छ है।
यही पनि भीमरामदेव छिर्न सक्छन्, अस्ति उहाँ तिनकुनेमा छिरेर जस्तो फेरि विचार गर्न जरुरत छ। राष्ट्रवादीहरू सभ्य पनि हुनुपर्छ, भव्य पनि हुनुपर्छ है हामी पनि। हेलो हेलो हेलो, हर हर महादेव। कृपया सबै शान्त बसिदिनु होला, किनभने जम्मा 3 मिनट समय उपलब्ध गरेको कारणले गर्दा म 3 मिनटमै आफ्नो भनाइ टुङ्गाउनेवाला छु है। सर्वप्रथम त यहाँहरू यो आन्दोलनको दिग्गज व्यक्तित्वहरू भएको कारणले कम्तीमा योजना बनाउँदा, आज आन्दोलनको योजना बनाउँदा हामीलाई पनि यसो यिनीहरू पनि छन् है भन्ने खालको कुरा पनि होस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ।
त्यस कारणले साथीहरू व्यग्रता साथ उत्सुक भएर अब आउने आन्दोलनको
ऐसा नहीं भाई, ऐसा नहीं, शांति रखा।
फेसबुकमा हालेको सबै आउनु भनेको छैन नि त। हालेपछि त गोप्य पो गर्ने हो त। यहाँ कहाँ गोप्य त आफूहरू बस्नु तपाईँ।
झगडा गर्ने, मजा गर्ने, मेरो आशामा नआउँछ। के बोलाउने, यी मन्दिरले बोलाउँछन्। के हो नि?
हो, तर सिस्टमको चाहिँ तपाईँको के भयो, उहाँहरूको सबै सधैँभरि पुकार भयो।
तर अहिले आएर सरकारले चाहिँ के गरेको छ भने राप्रपाका संसदहरूको जो संरक्षकहरू हुनुहुन्छ नि उहाँलाई फिर्ता बोलाउनु भएको छ।
देश कसले चलाएर छ त?
यस सम्बन्धी के भन्नुहुन्छ?
होइन होइन, त्यो अरू केही पनि होइन। यो राष्ट्र छ नि, यो नेपाल हुनुपर्छ। नेपालको कुरा गर्ने हो, अरू बढी कुरा नगर्नुहोस्। तपाईँ नेपाली हो कि होइन? तपाईँ राजा भन्नुहुन्छ नि, तपाईँको मनमा त यहाँ मनस्थितिमा त रहेछ त, राजाको नाम नत्र किन लिने? त आवश्यक छ, राम्रोसँग यसलाई मनन गर्नुहोस्। होला तपाईँलाई कसैलाई केही मनपर्छ, कसैलाई केही।
मेन मेन मान्छे बसेर पत्रकार
पाउनु पर्यो नि। हामी युवाहरूले त बोल्ने चान्सै छैन, युवाहरूले त बोल्ने चान्सै छैन, बोल्नु दिँदै दिँदैन।
उनीहरू त निस्किन्छ नि त। ल जेलमा भएकोलाई निकाले, ल आन्दोलन नगर्ने, जेलमा भएकोलाई निकाल्न सक्नु पर्दैन। जेलमा हाम्रो अभिभावक साथीहरू जेलभित्र छ, एकचोटि नबोल्ने, तिनीहरू पनि देशको लागि भनेर जेलमा। यत्रो माहौल छ, आफूलाई इच्छा लागेर जुरुक्क उठेर